मेरो कटु च्यातियो तिमीले जानेर, बोलाउन नखोज पहाडे छानेर। लिसन है लिसन, मेरी आमैनी अन्तिमसम्म हेर्ने होला नि त फेरि भिडियो होइन त। तिमीलाई देखेर हिमाल नाचेको तिम्रो जोबनलाई हो देखेर पाडे हाँसेको पाडे नाचेको।
सुनटोला गाडी घुमेर हेर सुनटलीमा कतिमा राम्रो दरबार मारनी मायाले मारो।
बिहे गर्ने सोच चाहिँ मैले अहिलेसम्म गरेको छैन। यो यही हो, म इन्जोयमा बाँच्ने, इन्जोयमै मरिजाओस् भन्ने मेरो भनाइ हो। यो मेरो इच्छा हो। अब भगवान्को काखमा पनि चाँडै जान्छ जस्तो पनि लागिरहेको छ। अब जसरी नै जाने हो खुसीले।
मेरो नयाँ नयाँ भिडियो हेर्नको लागि कृपया तपाईहरू यहाँ रातो बटनमा सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनको घन्टीलाई पनि दबाइदिनु होला। साथै यहाँ माथि लाइक पनि गरिदिनु होला र धेरै भन्दा धेरै सेयर गरिदिनु होला।
हेलो दर्शकबिन नमस्कार, म तेजु। आज म विशेष गरेर एकदम पछिल्लो समय भाइरल हुनुभएको, पछिल्लो समय एकदमै मिडियामा भाइरल हुनुभएको विशाल तामाङ दाई हुनुहुन्छ। उहाँले के के भन्नुहुन्छ त्यो आज सबै तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराउनेछु, प्रत्यक्ष रूपमा देखाउनेछु। उहाँतिर म जान चाहन्छु है, कृपया तपाईँहरूले हेर्दै गर्नुहोला यो इन्टरभ्यू लास्टसम्म हेरेर मलाई साथ दिनुहोला भन्न चाहन्छु है त। तपाईँहरूले स्क्रिनमा देखिसक्नु भएको छ, उहाँ बिल्कुलै नयाँ अनुहार भनौँ या पुरानो अनुहार भनौँ, तपाईँहरूले देखिसक्नु भएको छ। पछिल्लो समय निकै भाइरल हुनुभएको थियो भनेदेखि आज फेरि पनि मैले उहाँलाई खोजी खोजी यो ठाउँमा आइपुगेको छु। उहाँसँग केही भलाकुसारी गर्नेछु, कुराकानी गर्नेछु, तपाईँहरूमाझ राख्दैछु। Thank you त्यसको लागि तपाईँले आज मलाई यो अमूल्य समय छुट्याइदिनु भएकोमा। मैले धेरै रिक्वेस्ट गर्दा गर्दा आज मैले उहाँलाई पाउन सफल भएको छु। यो एउटा सानो इन्टरभ्यू लिनलाई उहाँसँग भेट्ने मौका पाएको छु। सो thank you तपाईँलाई भन्न चाहन्छु है।
धन्यवाद।
तपाईँको खास गरी वासस्थान, जन्मस्थान चाहिँ कहाँ पऱ्यो नि? वासस्थानबाटै सोधौँ मैले।
मेरो जन्म घर यता त भन्दाखेरि मैले पहिलातिर इन्टरभ्यू पनि भनेको छु, सिन्धुली जिल्ला मरिनतिर पर्छ मेरो घर।
मरिनतिर
अहिले बसेको यता बौद्धतिरै हो।
गाउँतिर।
हजुर।
हाल तपाईँले केही जब सब पनि गर्नुहुन्छ कि यत्तिकै बसिराख्नु भएको छ कि?
पहिला त काम धन्दा काम त यति धेरै दुःख गरेको थियो। म पनि एकदम दुःख पाएको मान्छे हो।
हजुर।
म पनि दुःख गरेरै बाँचेको हो। अहिले चाहिँ छैन, यो अलिकति एक वर्ष जति भइसक्यो बसी बसाइ नै छ। सुटिङतिर पनि व्यस्त हुन्छ, कहिले कहिले यसो रमाइलोतिर पनि हुन्छ, त्यही हो।
पछिल्लो समय चाहिँ उहाँ बिस्तारै बिस्तारै मिडियाहरूमा एकदम भाइरल हुँदै गएपछि प्रायः नेपालको अहिले विभिन्न ठाउँका मान्छेहरूले उहाँहरूलाई चिन्न थालेका छन्। ढिलै भए पनि चाँडै भए पनि जे भए पनि उहाँहरूलाई अहिले चाहिँ अब गीतहरूको अफर भयो होइन, अब यताउति सुटिङहरू, सर्ट फिल्मको सुटिङहरू भयो, यताउतिमा जे होस् उहाँ व्यस्त हुनुहुन्छ।
हजुर।
यस भाइरल हुँदै जाँदाखेरि चाहिँ उहाँ व्यस्त हुनुहुँदो रहेछ। एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई एक्कासी अब यसरी तपाईँ बिस्तारै बिस्तारै मिडियामा अहिले भाइरल हुँदै जाँदाखेरि कस्तो अहिले अनुभव भइरहेको छ तपाईँलाई आज?
अहिले खोइ त्यस्तो खासै साथीहरूले चिनेको छ हल्का फुल्का, अब त्यही नै खुसी लाग्छ।
पक्कै पनि खुसी त लागिहाल्छ, मिडिया क्षेत्रमा भाइरल हुनु भनेको एकदमै राम्रो कुरा हो। शुभकामना छ तपाईँलाई, अझ योभन्दा पनि धेरै भाइरल हुनु होला, योभन्दा पनि अझै धेरै भाइरल हुनुहोला भन्न चाहन्छु।
अब त्यो त भगवान्को हातमा छ। अब भगवान्ले जहाँसम्म राख्नुहुन्छ मलाई, त्यहाँदेखि म फेरि भगवान्कै काखमा जाने हो, मलाई त्यो लाग्छ।
पक्कै पनि एकदम सही भन्नुभएको छ, ढिलो चाँडो मात्रै हो हामी भगवान्को हातमा जाने, तर अवश्य एक दिन जानु त पर्छ नै हामी सबै। एकदम सही कुरा भन्नुभएको छ, खुसी लाग्यो यहाँको विचार, अमूल्य विचारले मेरो पनि एकदमै मन छोएको छ आज। भनेपछि अब तपाईँ चाहिँ अब बाटोघाटोमा हिँड्दाखेरि कोही मान्छेहरूले तपाईँलाई देखेर केही त्यस्तो केही भनेको सोधेको छ तपाईँको यस्तो यो पहिरनहरूले गर्दाखेरि?
हजुर। सोध्नु पनि सोध्दैछ, यो लाउने इच्छा कसरी भयो भनेर पनि सोध्ने आउँछ।
हजुर
कुनै त फेरि देख्ने बित्तिकै झट्ट डराउने पनि हुन्छ, कुनै त डराउँछ, कुनै त फेरि त्यो मलाई अलिअलि त्यो युट्युबतिर देख्दो रहेछ, अनि त्यही चिन्छ भनेर फोटो पनि खिच्न आउँछ, खुसी लाग्छ मलाई चाहिँ।
हजुर हजुर। राम्रै कुरा, जे होस् तपाईँ जस्तो देख्नुहुन्छ खासमा त्यस्तो चाहिँ बिल्कुलै छैन।
छैन।
अनि यो रहर चाहिँ तपाईँले 81 यो कहिलेदेखि चाहिँ तपाईँले यसरी यो फेसनको गरगहना धेरै नै अब देखिन्छ तपाईँहरू है, गरगहना लगाएको
हजुर हजुर
कानतिर पनि होइन, नाकतिर पनि, यता साइडतिर टन्नै लगाएको छ, लगाएको देखिन्छ।
हजुर
झट्टै हेर्दाखेरि मान्छेलाई अवश्य पनि डर त लाग्ने नै भयो होइन तपाईँको यो पहिरनले देख्दाखेरि।
हजुर।
कहिलेदेखि चाहिँ तपाईँलाई यो कहिलेदेखि चाहिँ तपाईँले यो सुरु गर्नुभयो यसरी लगाउनुलाई, कति वर्ष भयो?
मैले इच्छा लागेको चाहिँ 17-18 वर्षदेखि नै इच्छा लागेको थियो।
हजुर।
पहिलेदेखि चाहिँ होइन, अब धेरै भएको छैन, यो गेटअप लगाएको 1-2 वर्ष पनि भएको छैन, अब 1.5 वर्ष जति भयो। पहिल्यैदेखि सोख थियो। अहिले भने जस्तो अर्डर गर्दा गर्दै आफूले भने जस्तो सामानहरू यता औँठीहरू, यो मुन्द्रीहरू, टपहरू सब लाउन पाउँदा चाहिँ खुसी लागेछ।
तपाईँले विभिन्न किसिमको गीतहरूको चाहिँ क्यारिकेचर पनि गर्नुहुँदो रहेछ, गीत गाएर सुनाइदिनु न।
यो हाम्रो कसको गर्नु पर्यो भन्दाखेरि गीत गर्नुपर्ने कि कस्तो गर्नुपर्ने हामीले भन्दाखेरि यो गीतै गाइदिउँ न त अहिले चलेको
हजुर हुन्छ, एक दुईवटा यसो गीत।
मेरो कटु च्यातियो तिमीले जानेर, बोलाउन नखोज पहाडे छानेर। लिसन लिसन मेरी आमैनी, अन्तिमसम्म हेर्ने होला नि त्यो फेरि भिडियो होइन त।
यसरी नै।
पक्कै पनि एकदम प्रतिभाको धनी पनि उहाँ हुनुहुन्छ, एकदमै देखिसक्नुभयो तपाईँहरूले, उहाँ एकदम प्रतिभाको धनी पनि एकदमै धेरैभन्दा धेरै हुनुहुन्छ।
हजुर।
एकदम पाँडेको स्वर निकालेर चाहिँ तपाईँहरूलाई गीत सुनाइदिनु भएको छ। अनि अरू कुनै नेताहरूको पनि त्यस्तो केही क्यारेक्टर गर्न सक्नुहुन्छ तपाईँ स्वरबाट?
अब मेरो जनताहरू सबै बलियो भइरहेको छ भन्ने मलाई धेरै विश्वास छ। सबै मेरो जनताहरू कडा छ।
अरू पनि त्यस्तो कुनै नयाँ एक्टिङहरू केही गर्न सक्नुहुन्छ तपाईँ?
अब
तपाईँसँग कुनै प्रतिभा छ त्यस्तो कुनै?
प्रतिभा भन्दा नि यो काउली बुढीको, काउली बुढी थाहा छ होला नि तपाईँलाई होइन? अहिलेको उहाँ धेरै मनपर्छ मलाई, हाँसी कलाकार भन्नु चाहिँ एकदम मनपर्छ।
थाहा। हजुर,
सुनटोला गाडी घुमेर हेर सुनटलीमा कतिमा राम्रो दरबार मारनी मायाले मारो।
यसरी नै जान्छ।
काउली बुढीलाई पनि नछोड्ने भयो।
एकदम।
देखिसक्नु भएको छ तपाईँहरूले, काउली बुढीको पनि उहाँहरूले स्वर निकालेर तपाईँहरू सामु प्रस्तुत गरिसक्नुभयो।
हजुर
अनि तपाईँको चाहिँ अब बिहेहरूको बारेमा त कुरा गर्न मिल्छ होला पक्कै पनि।
एकदम मिल्छ। मलाई यो बिहे गर्ने सोच चाहिँ मैले अहिलेसम्म गरेको छैन। यो यही हो, म इन्जोयमा बाँच्ने, इन्जोयमै मरिजाओस् भन्ने मेरो भनाइ हो।
हजुर हजुर।
यो मेरो इच्छा हो।
भनेपछि बिहेतिर तपाईँको मन छैन अहिले?
छैन। अब हेरौँ, अब भगवान्ले कहाँसम्म बाटो पुऱ्याउँछ, कहाँसम्म मलाई लखेट्छ, कहाँसम्म मलाई दौडाउन दिन्छ, अब त्यहाँसम्म मेरो इच्छा पुरा नहुनेसम्म म हिँड्छ जस्तो पनि लागिरहेको छ।
हजुर।
अब भगवान्को काखमा पनि चाँडै जान्छ जस्तो पनि लागिरहेको छ। अब जसरी नै जाने हो खुसीले।
पक्कै पनि सायद उहाँले अलिकति अहिले चाहिँ भगवान्को काखमा छिट्टै जाने पनि सक्छ भन्नुभयो, सायद यस्तो कहिले पनि नहोस्। विशालजीले पक्कै पनि भन्नुभयो भगवान्को हातमा सायद चाँडै पनि जान्छु कि भनेर भन्नुभयो, सायद यस्तो कसैलाई पनि नहोस्, विशालजीलाई सुभाषजीलाई मात्रै होइन अरू पनि कसैलाई पनि नहोस्। उहाँले खोल्नु त भयो मनको कुरा होइन, सायद मलाई पनि अलिकति नराम्रो लाग्यो यस्तो यो कुरो सुनेर चाहिँ। आशीर्वाद दियोस् धेरै धेरै, अझै 100 वर्षभन्दा धेरै बाँचोस् उहाँ चाहिँ भन्न चाहन्छु है म चाहिँ।
धन्यवाद। मलाई जन्म दिने हामी सबै जनता नेपाली देशभरिका सबै साथीहरूलाई जन्म दिने नै हाम्रो भगवान्ले नै हो, पठाउने नै भगवान्, लिएर जाने नै भगवान् हो।
हजुर
मलाई जहाँसम्म लाग्छ न आज जान्छ न भोलि जान्छ न भगवान्ले कहिले लान्छ, अब त्यो भगवान्को हातमा छ।
हजुर।
अब भगवान्ले जहाँसम्म मलाई खुसी दिन्छ त्यहाँसम्म मलाई अलिकति साथीहरूले चिनाइदिन्छ, त्यहाँदेखि मलाई भगवान्ले लान्छ चाहिँ आश त्यस्तो त्यो चाहिँ लाग्छ मलाई मनमा।
एकचोटि तपाईँको यो लगाएको जुन गहनाहरू छ एकचोटि यसो देखाइदिनु न हाम्रो क्यामेरामा राम्रोसँग जुम गरेर।
हजुर यस्तो छ
यतातिर कानतिर पनि देखाइदिनु होला।
यता।
ल, यतापट्टि पनि सेम हो।
हजुर सेमै हो।
अब यतातिर पनि देखाइदिनु होला है। कानतिर लाउनु भएको चाहिँ कति साल जति भयो?
यो भयो वर्ष पनि भएको छैन, त्यस्तै 8-9 महिना जति भइरहेको छ।
8-9 महिना जति।
हजुर
अनि हाततिर चाहिँ पहिलादेखि नै लाउँदै गर्नुभएको थियो कि?
हजुर हजुर पहिल्यैदेखि।
हाततिर चाहिँ पहिल्यैदेखि नै, अनि नाकतिर पनि सबै?
हजुर हजुर पहिला म सुरुमा म यो गेटअपमा हुँदैन थियो खास।
हजुर
मैले एउटा दामी इङ्ग्लिस भिडियो भेटेको थिएँ कि ऱ्यापै रहेछ।
हजुर हजुर
अनि त्यसमा पुरै ट्याटो स्याटो हान्ने, पुरै नाक एउटा छेड्यो भने त बबाल देखेको, मलाई मन पर्यो।
हजुर
अनि मैले त्यो लाउँदाखेरि मलाई नि अलिकति सुहाउँछ, अरूले सुहाउँछ भन्न भने पनि मेरो मनमा इच्छा पुरो होस् भनेर मैले एउटा नाकमा छेडाइदियो। अनि सबले फेरि मलाई केटी मान्छे यता उता भनेर खिसाएपछि मलाई नि अलिकति चित्त दुख्यो।
हजुर।
अनि मेरो मलाई अलिकति छेड्दा यसो जाँदाखेरि मलाई नि सोख त्यतिकै चल्यो।
हो, हुन त मान्छेको आफ्नो आफ्नो रहर हुन्छ सबैलाई, कसैलाई कपाल पाल्ने, कसैलाई अब छोटै पार्ने होइन, कसैलाई अब गहना लगाउने टन्ने होइन। त्यसमध्येमा उहाँ चाहिँ गहना पनि यस्तो तरिकाले कि कुनै आए मान्छेले पनि सायद यति धेरै गहना लगाउनु हुन्न, उहाँले त्यति धेरै गहना लगाउनु भएको छ। अनि प्रायः तपाईँलाई आए मान्छेहरूले कतै देख्दाखेरि त्यस्तो केही भन्नुहुन्छ कि हुँदैन यस्तो गहना लगाएको देख्दाखेरि?
त्यही हो, प्रायः जस्तो मलाई यता हिँड्दाखेरि हाम्रो सुभाष दाई पनि भाइरल छ नि त, उहाँलाई चिन्दो रहेछ सबैले।
हजुर
अनि मलाई उहाँ भनेर फेरि डन आयो डन भनेर बाटोतिर पनि जिस्काउँछ मलाई।
हजुर हजुर।
औ सुभाष दाई जस्तो पनि लाग्छ भनेर मान्छेहरूले पनि देखाउँछ, त्यहाँ हेर न सुन मान्छे जस्तो मान्छे आयो भनेर पनि देखाउँछ। त्यस्तै देख्छ होला उहाँहरूले चाहिँ, त्यही भएर।
भनेपछि कहिलेकाहीँ झुक्किनुहुन्छ उहाँहरू पनि तपाईँलाई देखेर?
हजुर हजुर हजुर। कुनै चाहिँ फेरि सुन मान्छे भनेर फोटो खिच्न आउँदो रहेछ, फेरि टक्क फोटो खिच्न आउने बेलामा अगाडि पनि भन्छ कि हाम्रो नेपालमा सुन मान्छे र चाँदी मान्छे चाहिँ निस्क्यो है भन्ने पनि आएको थियो केटाहरू।
हजुर। भने पक्कै पनि भनेपछि तपाईँले यो लाउनु भएको सबै चाँदी मात्रै?
हजुर।
सुभाष दाईको भाइ त भनेर कसैले भन्नुहुन्न तपाईँलाई?
कुनैले त्यस्तो भनेको पनि छ, दाजुभाइ हो कि बाउ छोरा हो भनेर पनि भन्छ कि, कुनैले कमेन्ट पनि गर्छ, कुनैले बाटोतिर पनि सोध्छ।
हजुर हजुर हजुर। बाटोतिर पनि सोध्नुहुन्छ भनेपछि यस्तो कुराहरू।
हजुर हजुर हजुर
भनेपछि तपाईँलाई बाटोमा यसरी लगाएर हिँड्दाखेरि, बाटोघाटोमा हिँड्दाखेरि प्रहरी प्रशासनहरूले त्यस्तो अप्ठ्यारोमा पारेको, केही कुहिरकार गरेको केही त्यस्तो अहिलेसम्म छ?
हजुर। अहिलेसम्म छैन त्यस्तो।
छैन।
देखिरहन्छ सधैँ, म त्यही चौकी अगाडितिर पनि हिँडिरहन्छ। अब बिना गल्तीमा केही गर्ने कुरो त भएन।
हजुर
अब एकचोटि चाहिँ म सुटिङबाटै आएको थियो, एकचोटि चाहिँ सोधेको थिएँ, 4-5 जना प्रहरीहरू थियो।
हजुर हजुर
उसले यसो कुरो गर्दै जाँदाखेरि उसले नि भन्यो कि सरले नि, भाइ तिमी ठिक छ, हामी प्रहरी हो, बोलाइबाट थाहा पाउँछ तिमी एकदम इमान्दार रहेछौ, ठिक छ, तिमीले इच्छा पुरो गर्न पाउँछ, तर यता उता यसो चाहिँ गर्न यसो हुन्छ नि त, झै झगडा चाहिँ गर्न पाउँदैन, यस्तो चाहिँ सम्झाउँछ।
हजुर हजुर हजुर। भनेपछि उहाँहरूले पनि राम्रै सल्लाह दिनुभयो, जे होस् इमान्दारीमा बस्नुहोस्, जे जस्तो लगाए पनि होइन।
हजुर।
पक्कै पनि प्रहरी दाईहरूले पनि सरहरूले पनि एकदम राम्रो सरसल्लाह दिनुभएको छ उहाँलाई। र उहाँ त्यस्तो हुनु पनि हुन्न, एकदम साधारणै हुनुहुन्छ, त्यस्तो कसैले डर मान्नु त पर्दैन। तर अब साधारणै छ भनेर अब हामीले चलाउने जिस्काउने कुरो पनि भएन यो कुरोमा होइन।
हजुर।
त्यसैले आफ्नो आफ्नो ठाउँ हुन्छ, आफ्नो आफ्नो सोख इच्छा चाहना हुन्छ, त्यसमध्येमा उहाँहरूले पनि यसरी गरगहना टन्न लगाएर हिँड्नु भएको रहेछ भन्ने कुरा तपाईँहरूलाई प्रष्ट जानकारी भइसकेको छ, थाहा भइसकेको छ तपाईँहरूलाई। अब देश विदेशतिर तपाईँ कतिको घुम्नुभएको छ अहिलेसम्म?
देश विदेशतिर काहीँ पनि छिरेको छैन म, नेपालबाट टाढा चाहिँ हुन सक्दैन, मेरो मनले मान्दैन क्या यो विदेशतिर कतै जान नि सक्दैन। मलाई आमा बाउले पनि विदेशतिर जाऊ, 2-4 रुपियाँ कमाउन सक्छौ कि भन्ने पनि थियो, तर मलाई जाने मन छैन।
हजुर
अब देश विदेश जानै सक्दैन, मनले नमान्ने कि, त्यही भएर। अब म के भन्छु भन्दाखेरि अन्तिममा म मरेर गए पनि मेरो देश चाहिँ बाँचिरहोस् जस्तो लाग्छ।
हजुर। बाँचिरहोस्। खुसी लाग्यो तपाईँको यो विचार सुनेर, म पनि एकदम खुसी छु एकदमै। त हामी सबै खुसी हुनुपर्छ। सायद उहाँ जस्तो एक यो जल्दो बल्दो युवाले जे जस्तो भए पनि देशको लागि एकदम राम्रो शब्द बोल्नुभएको छ, यसमा हामीले पक्कै पनि गर्व गर्नुपर्छ। यो विषयमा मलाई पनि एकदम खुसी लागेको छ।
भनेपछि तपाईँको विदेश जाने चाहना कति पनि छँदै छैन अहिलेसम्म?
छैन छैन छैन।
साथीभाइले केही भन्नुहुन्छ कि विदेशतिर जाउँ भन्ने खालको केही कुरा गर्नुहुन्छ कि तपाईँको कुरा काट्नुहुन्छ कि यसरी गाउँतिर पनि अब हुन्छ नि यसरी हिँड्दाखेरि अब फल्नाको छोरा यस्तो भएर हिँडेको छ, यस्तो लगाएर हिँड्छ भन्ने त्यस्तो खालको प्रतिक्रिया तपाईँ माथि आउँछ कि आउँदैन कहिले काहीँ?
हजुर। त्यस्तो घृणा गरेर चाहिँ अहिलेसम्म भनेको छैन साथीहरूले, एकदम मायाले खोजी खोजी आउँछ, फोटो खिचौँ न भनेर पनि आउँछ, म्यासेजको भरमै नम्बर जसरी नै पठाउनु न हजुर भन्नेहरू पनि हुन्छ त्यो साथीहरू।
हजुर हजुर हजुर।
अब कुनै कहाँ चाहिँ जताततै खोजेर आएर भने आएर भए पनि फोटो खिच्न आउँछ, खुसी लाग्छ।
एउटा सेपरेट कुरा सोधौँ है त,
हजुर। हस्।
सोधिदिएँ है। अब दर्शकबिन म सोध्न चाहन्छु उहाँलाई, खोल्नुहुन्छ कि हुँदैन उहाँको अब हातमा छ होइन, मनमा छ भनौँ न। अझ चाँदीको सिक्री पनि अझ देखाउनु बाँकी नै छ है हामीले, उहाँको मनमा छ।
हजुर।
तर म सोध्नेछु पक्कै, के सोध्छु होला जस्तो लाग्छ तपाईँलाई?
खोइ अब
पक्कै पनि म सोध्नेछु। अब अहिलेसम्म तपाईँको, अहिलेसम्म भन्नाले अहिले तपाईँको गर्लफ्रेन्डहरू छ कि छैन?
गर्लफ्रेन्ड मैले पहिलेको इन्टरभ्यूमा भनेको थियो, गर्लफ्रेन्ड थियो, ब्रेकअप भइसक्यो, अब
हजुर, भनेपछि अहिले खाली
खाली हो, एक्लै
होला होला।
थियो। अब त्यस्तो इन्ट्रेस्टै लाग्दैन आजकल मलाई।
अर्को कुरा पनि म सोध्न चाहेँ, यसै परिप्रेक्ष्यमा अर्को कुरा पनि म सोध्न चाहेँ। अहिलेसम्म चाहिँ अब तपाईँले अहिले भर्खरै भन्नुभयो गर्लफ्रेन्ड थियो तर ब्रेकअप भइसक्यो भनेर, तर त्योभन्दा पहिला पनि कतिवटा तपाईँले गर्लफ्रेन्ड बनाइसक्नु भएको छ?
पहिला त तपाईँको मैले दिनको 2-3 जना पनि हुन्थ्यो, पट्टिन्थ्यो त्यतिखेर त।
दिनको 2-3 जना पनि।
हजुर, कसैले पत्याउँदैन होला पनि, तर मलाई चिन्नेहरूले थाहा छ होला।
हजुर हजुर,
त्यतिखेर त सिम्पल सादा एकदम ह्यान्डसम पनि, आफूले आफूले ह्यान्डसम भनौँ न अब त्यतिखेर त। अब हजुर, अब डेटिङ पनि कति ठाउँमा जान्थ्यो।
त्यस्तो अनुभव हुन्थ्यो। हजुर,
अहिले यो गेटअपमा आएपछि अब 2-3 वर्ष भएपछि त्यति इन्ट्रेस्टै लाग्दैन मलाई, बिहे पनि गर्ने इच्छा पनि छैन जस्तो लाग्छ मलाई।
पक्कै पनि हुन त मान्छेको सबैको आफ्नो आफ्नो इच्छा चाहना हुन्छ। उहाँले भन्नु भइसक्नु भएको छ, अघि पनि भनिसक्नु भएको थियो बिहे पनि गर्न मन लाग्दैन। अब अहिले त झन् अब हुँदा हुँदै गर्लफ्रेन्ड पनि छैन भनिसक्नु भएको छ। टोटल्ली गर्लफ्रेन्ड अहिलेसम्म चाहिँ कतिवटा बनाइसक्नु भयो? म यही भन्न चाहन्छु।
भइसक्यो अब त्यही हो, 15-20 जना चाहिँ भइसक्यो गर्लफ्रेन्ड चाहिँ होइन, तर इन्ट्रेस्ट छैन त्यस।
पहिलो गर्लफ्रेन्ड कति वर्षको उमेरमा बनाउनु भयो?
मैले 14 वर्षको उमेरदेखि नै गर्लफ्रेन्ड सुरु।
वाह, 14 वर्षको उमेरदेखि गर्लफ्रेन्ड सुरु गर्नुभएको उहाँले हेर्नुहोस् आजसम्म आउँदाखेरि 20-22 जना चाहिँ उहाँले बनाइसक्नु भयो।
हजुर।
सो यसरी ब्रेकअप हुनुको कारण, पटक पटक ब्रेकअप हुनुको कारण चाहिँ के होला यसको रहस्य सुनाउन सक्नुहुन्छ?
खै अब हुन्छ होला, अब सुरुमा भेट्दाखेरि मलाई ह्यान्डसम लाग्छ होला, अब पछिल्लो समयदेखि जाँदै गर्दा 1-2 हप्तापछि त अरू मभन्दा ह्यान्डसम त कति छ कति छ हुन्छ नि त तिनीहरूको मनमा पनि, त्यो भएर अब ह्यान्डसमतिरै लाग्छ नि त कुनै त, त्यो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर। भनेपछि यी विविध कारणले गर्दाखेरि चाहिँ उहाँको चाहिँ यसरी ब्रेकअप हुँदै बस्दै गरेर रहेछ। अब फेरि अब बनाउने तर्खरमा त पक्कै पनि होला फेरि पनि।
अब त्यही हो, विश्वासको मान्छे र कस्तो मान्छे म व्यवहारले थाहा पाउँछ, बोली वचनमै।
हजुर,
अब मैले भन्नुभन्दा अगाडि नै उसले नै मलाई प्रपोज गर्यो, अब मलाई यस्तो लाग्यो हजुर यस्तो हुँ भनेर मलाई नै प्रपोज गर्यो भने चाहिँ एकदम खुसीले जीवनभरिको साथी बन्न तयार छु भन्न सक्छु म चाहिँ।
जीवनभरिको।
हजुर
एउटा कुरो यहाँबाट हाम्रो के
हजुर
विशालजीले अघि भर्खर भन्नुभएको थियो बिहे चाहिँ म कहिले पनि गर्दिनँ भन्नुभएको थियो। अहिले भर्खर फेरि यसैलाई जोडेर हल्का मोडिफाई गरेर चाहिँ भनिसक्नु भएको छ कि जिन्दगीभरको लागि पाइयो भने चाहिँ गर्छु भन्नुभएको छ होइन।
हजुर हजुर। एकदम विश्वासको चाहियो मलाई।
विश्वासको भनेपछि हाम्रो विशालजीको मन पनि एकदम अहिले खाली नै छ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, कोही आउन चाहनुहुन्छ भने है। बिना गर्लफ्रेन्ड भएर एकदम बिना गर्लफ्रेन्ड बिना बसिराख्नु भएको छ होइन त, त्यही भन्न चाहन्छु।
त्यसै हो हजुर, सिङ्गलै छु अहिलेसम्म। अब अहिले त थियो डेटिङ सेटिङ जाने, अब कता कता राम्रो राम्रो ठाउँतिर घुम्न पनि गयो।
हजुर
अब त्यो दिनहरू सम्झिँदाखेरि फेरि गर्लफ्रेन्ड बनाउँ कि जस्तो लाग्छ। कुनै त फेरि अहिले आएर कुनै डराउने पनि हुन्छ, कुनै त त्यो भिडियो कल गर्दा नै आफै डराउँछ कि।
हजुर हजुर।
अनि अहिले त कुनै कुनैले त गेटअपलै मन परेर प्रपोज गर्छ फेरि।
गेटअप हेर्दै डराउने भयो। हजुर, भनेपछि कतिपयमा केटीहरू तपाईँको गेटअप देखेर मन पनि पर्छ होइन, तपाईँलाई मन पनि पराउनुहुन्छ भन्दै कतिपय चाहिँ डराएर चाहिँ भाग्ने अवस्थामा छ, त्यस्तो भइरहेछ।
हजुर। कुनै चाहिँ तपाईँको गेटअपमा यस्तो भए पनि तपाईँ सादो सिम्पल छ, बोली वचन राम्रो छ भन्नेहरू पनि आउँछ।
हजुर हजुर।
तर कुनै चाहिँ हावा बोल्न खोज्छ कि, तर त्यस्तो चाहिँ म माया नै उयो एकदम इन्ट्रेस्टै लाग्दैन मलाई त्यस्तो कुराहरू चाहिँ।
तपाईँको घर फ्यामिलीको बारेमा कुरा गर्नुहुन्छ सुन्नुहुन्छ?
एकदम एकदमै।
तपाईँ कति दाजुभाइ हुनुहुन्छ तपाईँ?
मेरो 4-5 जना छ, 5 जना।
तपाईँ चाहिँ कुन चाहिँ?
म माइलो छोरा।
माइलो हो, माइलो छोरो।
हजुर हजुर।
अनि दिदीबहिनी?
दिदी बहिनी छैन, एउटा मभन्दा मुनिको बहिनी थियो, उहाँ पनि अब संसार छोडेर गयो भनौँ न।
हजुर। एकदम दुःखद कुरा उहाँले सुनाउनु भयो, यसको लागि मैले सोधिहालेँ, सायद उहाँलाई पनि दुःख लाग्यो होला यो कुरा सोध्नु नहुने, मैले सोधिहालेँ, सायद मलाई पनि थाहा थिएन यो कुरा होइन।
हजुर हजुर
अब बितेको कुराहरू मैले बल्झाइदिएँ भनौँ न एउटा हिसाबले भन्दाखेरि, खोलेर त्यसको लागि सरी है, मैले सोधिहालेँ।
हजुर। केही छैन।
बितेको कुराहरू अब सम्झिँदाखेरि कसैलाई नराम्रो लाग्नु, धेरैलाई सबैलाई नराम्रो लाग्छ, धेरैलाई मात्रै होइन सबैलाई नराम्रो लाग्छ त्यो क्षण पलहरू होइन।
हजुर हजुर
त्यसो भएको भएर म सरी चाहन्छु यो कुरामा चाहिँ पनि बितिसक्नु भएको रहेछ। अब भनेपछि दाजुभाइ चाहिँ तपाईँहरू चारजना,
हजुर।
अनि दाजुभाइहरू सबैले बिहे गरिसक्नु भयो।
दाइ एउटाले गर्यो, अरू भाइहरूले चाहिँ गरेको छैन, कुनै पढ्दैछ अब त्यही।
अनि दाजुभाइले तपाईँलाई केही भन्नुहुन्छ कि यस्तो यसरी फेसन यो गरगहना यसरी लगाउँदा, कपाल यसरी बनाएर हिँड्दाखेरि तपाईँलाई केही भन्नुहुन्छ कि अहिले?
छैन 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 छैन, अहिलेसम्म मलाई भन्छ त्यही हो। राम्रो छ। नराम्रो साथीहरू त्यो चोरी ठगी गर्नेहरूसँग चाहिँ लिङ्क नगर, अब आफ्नै तरिकाले हिँड, जसरी नै धर्म कमाउने हो भन्छ कि दाइहरूले, आफ्नो फ्यामिलीले त्यसरी सम्झाउँछ।
हजुर हजुर हजुर। भनेपछि तपाईँले जुन तपाईँ अहिले अब जे जस्तो कपडा लगाएर हिँडे पनि, गरगहना लगाएर हिँडे पनि राम्रो काम चाहिँ गर, नराम्रो काम नगर, यस्तो चाहिँ गर्नुहुन्न भन्ने कुरा चाहिँ सरसल्लाह चाहिँ तपाईँको दाजुभाउजूबाट तपाईँलाई प्राप्त हुन्छ, आइरहेको छ र अहिलेसम्म त्यस्तो गर्नु पनि भएको छैन।
हजुर हजुर। आउँछ। हजुर हजुर। छैन छैन।
आशा छ, विश्वास गरौँ उहाँले पक्कै पनि यस्तो नराम्रो काम गर्नु हुँदैन कहिले पनि, नगरोस् भन्न चाहन्छु है। गर्नु त हुँदैन, अहिलेसम्म गर्नु त भएको छैन, पक्कै पनि आउँदो दिनहरूमा पनि यस्ता कामहरू नगरोस् जुन कामले चाहिँ समाजलाई असर गर्नेछ, देशलाई असर गर्नेछ भन्ने कुरा म भन्न चाहन्छु।
हो,
मेरी आमैनी हाम्रो यो नेपालमा छ नि, घरि ग्यास घरि के बन्द घरि के बन्द, फेरि कोरोना भाइरस पनि आयो रे। सबै बन्द, नेपाल बन्द, देशै बन्द गर्न खोज्यो। भोलिपल्ट गएर हाम्रो घर घरमा आएर हक्ने मुत्ने पनि बन्द गर्यो भने के हामी जनता चुप्पो लाएर बस्न सक्छौँ होला त?
पक्कै पनि एकदमै एकदमै हाँसउठ्दो, एकदम एकदम हाँसउठ्दो भन्नाले पनि एकदम हँसाउनु भयो उहाँले, एकदम रमाइलो यो पल एकदम राम्रो लाग्यो मलाई पनि उहाँको केरिकेचर।
यसरी त। हजुर हजुर।
अनि बाँकी एक दुईवटा अरू पनि केही गीतहरू गाएर पाँडेको स्वरमा सुनाउन सक्नुहुन्छ तपाईँ?
पार्टीको स्वरमा कुन गीत गाउनु पर्यो भन्दाखेरि तपाईँ भन्नुहोस् न।
गलबन्दी
अघि नै गाइसक्यो।
गलबन्दी गाइसक्नुभयो भनेपछि अब त कुन गीत दिउँ जस्तो, पप कि हिन्दी कि?
तिमीलाई देखेर हिमाल नाचेको तिम्रो जोबनलाई हो देखेर पाडे हाँसेको पाडे नाचेको, कठे चाहिँ भत्किन्छ नि त पाडी नाच्यो भने, होइन त? मैले 3 वर्षसम्म लागेको धोती धुन गएको थियो ज्वाइँ थिएँ, कहिले अहिलेसम्मै आएको छैन, होइन त?
3 वर्षसम्म लगाएको धोती बल्ल धुनु भएको रे। विचार पुऱ्याउनु होला है, उहाँदेखि अलिक टाढै बस्नु होला, 3 वर्षमा धोती धुनु हुँदो रहेछ भनेर। सो एकदम रमाइलो भयो उहाँसँग कुराकानी गरेर आज होइन।
हजुर
Thank you Vishalji,
हजुर, धन्यवाद।
तपाईँले आज ठुलो गुण गर्नुभएको छ म माथि।
हजुर हजुर
सो मैले धेरै धेरै पहिलादेखि नै तपाईँलाई खोज्दै खोज्दै हिँडेको थिएँ, कता कताबाट तपाईँको नम्बर पाउन सफल भएँ म, र तपाईँलाई कन्ट्याक्ट गर्दा गर्दा बल्ल आज तपाईँ पनि फुर्सदमा हुनुहुँदो रहेछ हल्का।
हजुर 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 हजुर।
जुन टाइम तपाईँले मलाई दिनुभएको छ त्यसको लागि धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद, खोजी खोजी आउनुभयो। यहाँ यहाँसम्म आउनुभयो तपाईँहरू, एकदम हजुरहरूलाई पनि धेरै हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
हस् त, thank you Vishalji.
okay.